के भयो? कुदो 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 कुदो। हामीहरूको सबै तोरीबारी खतम गरिदियो यिनीहरूले, अब सबै खतम गरिदिनु आँट्यो। ए कुकुर, त्यो लालीको बच्चाहरू रहेछ नि त। अब जानु पऱ्यो त्यहाँ हेर्नुको लागि। कुकुरले ब्याएको रहेछ कि कतिवटा बच्चो, अनि त्यो बच्चालाई कसले चलाइदियो रहेछ, अनि चलाइदिएपछि कुदेर गयो हेर्नुको लागि। ए यहाँ सागे त छैन, यहाँ सागै नभएको ठाउँमा पनि हिँड्दा कराउँछ हौ, रिसै उठ्दो। हच्चङ भन्नु अरे, त्यस्तो भन्नु भएन। यहाँनिर हामीहरूको लाली डार्लिङको नानीहरू रहेछ। नजिक जाम कि नजाम हौ? ओ मलाई पनि खेदाउँछ जस्तो छ। ऊ आउँदैछ यतातिर। हेलो लाली डार्लिङ। अह म त जाँदिनँ भाइ, एकचोटि गयो भने पछि पर्छन् के, अनि पिछा नै छोड्दैनन्। म त जाँदिनँ बरु, उनीहरूको भिरै छेउै पर्दिनँ। थत्। जे होस् आजको सिन चाहिँ दामी देखिरहेछ। आज घाम गरेको छ हल्का फुल्का भए पनि, यतिको घामले चाहिँ अलिकति न्यानो पारेको छ होइन। तसर्थ हामीहरूको उतातिर फेरि कुखुरा आइसक्यो। कुखुरी कहाँ कति कति आएको हौ, कति कति आएको हौ यिनीहरूलाई। कुखुराको झोल खानुपर्ने टाइम हुँदैछ कि यिनीहरू के हो अब? यो त फेरि मेरो छेउमा पो आउँछ त। के भयो? तेरो केटाकेटीलाई छोडेर आइस् त अनि लालीजी, लाली डार्लिङ। अब मेरो पछाडि नपर है, मेरो पछाडि नपर भनिदिएको छु है, मेरो पछि पछि आउने होइन। ए सयपत्रीको फुलको गति यस्तो भइरहेको रहेछ यार। घामले गर्दा केही देखेको छुइनँ म त, पुरा टल्किँदैछ। ए यहाँ छ, यो सबै बिउ राख्नुपर्ने हो। अब कतिको बिउ राखेछन्, मैले त अब घरमै फुलको माला बनाएर झुन्डाइदिएको थिएँ होइन। अब त्यो झुन्डाको फुल अब भयो भने भयो। यताबाट जानु पऱ्यो हौ, हामीहरूको त्यो अर्को खेतमा कुखुराहरू छिर्छन् क्या, त्यहाँनिर पनि हेर्नुपर्छ। हुन त पुरै हामीहरूको गाउँ घुम्दा ओर्दा पनि नसकिने हो यो भ्लगमा, सक्नु त सकिन्छ, नसक्ने होइन, तर अब भिडियो त्यतिकै लामो हुन्छ, लामो भएर के गर्नु, भिडियो बनाउने हो त्यो जस्ट होइन। हामीहरूको अहिले यो चाहिँ 1-2 बजेको समय हो, दिउँसोको टाइम हो यो, जुन अहिले उराट लाग्दो दिन देखिँदैछ। सबै बाटो साटो खाली छ, मान्छेहरू कोही छैनन्, सुनसान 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 छ। अनि त्यसमाथि हामीहरूले यहाँ सिरक सुकाएको छौँ। यहाँनिर यो दिउँसो सुकाइराख्यो भने होइन, राति चाहिँ ओढ्दाखेरि तातो न्यानो हुन्छ, त्यसले गर्दा हामी यहाँ सुकाएको छौँ, राति ओढ्दा तातो हुन्छ कि भनेर। घाम पनि त्यस्तै गरेको छ, जे होस् घाम गरे पनि नगरे पनि होइन, यतिको एउटा खतरा छ यार। म त फेरि बाहुबली हो नि है, एउटै हातमा उचालिदिएँ भनेर भन्न मिलेन, भारी छ नि हौ यो त अलिकति भए पनि। मेरो कपाल खुस्किन आँटिसक्यो। जे होस् मेरो लुगा चाहिँ सुकिहालोस् है, लुगा धोएको जति लुगा आज पनि सुकेन भने त भोलि त के ठेकान, जहिले जहिले घाम गर्छ भने के ठेकान छ। हिजो त कति साह्रो कुहिरो लागेर बल्ल बल्ल घाम गरेको थियो भने आज यस्तो घाम गरेको छ, भोलि त के गर्छ गर्छ के थाहा। उइमा यो त कम त छैन भारी, म त ढल्लै आँटिसकेँ। यही हो साथीहरू हामीहरूको घरको गति, हामीहरूको घर भनेको यस्तै छ। Okay guys, vlog is finish. Tata, bye bye.